अहिलेको शिक्षाको स्तर यसो हुनुमा को को जिम्मेवार छन्? शिक्षक कि, विद्यार्थी कि, अभिभावक कि, राज्य कि, को जिम्मेवार छन् भन्ने कुरामा आज अन्डोलपूर्ण अवस्था छ। एउटा विद्यालयमा गयो भने त्यहाँ छलफल गर्यो भने विद्यार्थी पढ्दैनन् भन्ने शिक्षकबाट आउँछ, शिक्षकहरूले पढाउनुहुन्न भने विद्यार्थीबाट आउँछ, अभिभावकले ध्यान दिएनन् भने अर्कोतिर आउँछ, व्यवस्थापन समितिले गरेन भन्ने अर्कोतिर आउँछ। हाम्रो राज्यले यत्रो ठुलो लगानी अहिले शिक्षा क्षेत्रमा गरेर पनि त्यसको प्रतिफल आज हामीले निरन्तर घट्दो मात्रै हात पार्न गइरहेको अवस्था छ। र यस्ता खालका कार्यक्रमले अब त्यसलाई थोरै भए पनि मलाई लाग्दैन कि हामी उलटफेर गर्छौँ, त्यस्तो लाग्दैन। राज्यका नीतिका दोषहरूलाई पनि हामीले सच्याउनु पर्ला। हामी बिचमा अभिभावकमा बिचमा भएका निष्क्रियतालाई पनि हामीले परिवर्तन गर्नु पर्ला, विद्यार्थीको लगनशीलतालाई पनि बढाउनु पर्ला, टिचरहरूको त्यो जिम्मेवारीलाई पनि जिम्मेवारी बोधका साथ अगाडि बढाउनु पर्ला। धेरै कुराहरू छन्। यद्यपि यो आजको कार्यक्रमले चाहिँ निचोड हामीलाई के दिन्छ त, भोलिको दिनमा हामीले गएर आफ्नो क्षेत्रमा आफ्नो विद्यालयमा के कति गर्न सक्छौँ, त्यसलाई चाहिँ अलिकति यहाँहरूले अलिकति ध्यान दिएर सरले सम्बोधन गर्नु पर्यो।
पछाडिबाट साथीहरूले अलि कम हल्ला गरिदिनु होला। हल्ला गर्ने तपाईँहरूको नैसर्गिक अधिकारलाई म सम्मान गर्छु, तर अरूलाई डिस्टर्ब नगरिदिनु होला। अरूको पनि फेरि सुन्ने अधिकारलाई तपाईँहरूले हस्तक्षेप नगरिदिनु होला।
यहाँ एक दुईवटा कुरा म पनि राखौँ जस्तो लाग्यो। यहाँ एउटा कुरा के हेरियो भन्नुहुन्छ भने माथिल्लो कक्षाकाले विद्यार्थीले तल्लो कक्षा कन्ट्रोल गर्नुपर्ने, यो कुरा मैले पनि लागू गरेर हेरेँ। मेरो मान्यता यहाँ होइन कि शिक्षकहरूलाई विद्यार्थीलाई पढाएर छुट दिनुपर्छ भन्ने होइन, परिस्थितिको अवस्थामा गरेको काम हो, यो शिक्षक नभएको अवस्थामा गरेको काम हो। त्यस अवस्थामा के देखियो भन्नुहुन्छ भने 8 कक्षाको विद्यार्थीलाई 4-5 कक्षातिर पढाउन पठाउँदा केही शिक्षक 8 कक्षामा त पढाउने छन्, दुईटा कक्षा खाली भएको छ, पठाइएको छ, घन्टी लाग्यो, त्यो शिक्षक त्यहाँ आयो, विद्यार्थी त्यो पढाइबाट छुट भएको पाइयो। बोलाइहालौँ भने ऊ भर्खर गएको छ, उसको पेटमा कहाँ पुर्याइरहेछ बिचरा, बिचमा विद्यार्थी कसरी पढाउँदैछ, ऊ आफ्नो भन्दा सानो कक्षा लगनशील भएर खुसी भएर गएको पाइयो र विद्यार्थीहरू पनि साथी आएको प्रोत्साहन भएको पनि पाइयो। यो प्रक्रिया चाहिँ राम्रै लाग्यो। तर घाटा एउटा मलाई के देखेँ भन्नुहुन्छ भने ऊ छुट हुने देखियो। अब आफ्नो पढाइमा विद्यार्थी छुट हुने, किन त्यो त विषय शिक्षक त छ, विषय शिक्षक आएर पढाउँदाखेरि ऊ विद्यार्थी छुट भएको पाइयो। र यसलाई पनि निराकरण गर्ने उपाय छ भने होइन, यो पनि यस प्रक्रिया सँगसँगै आइदिए राम्रो होला भन्ने जस्तो मलाई लाग्यो।
यो विषयवस्तुलाई अत्यन्त क्रिएटिभ ढङ्गले लियौँ र हामीले पाउनै दुर्लभ हुने विद्वान व्यक्तित्वबाट चाहिँ गोरेटोहरू समातौँ, गुनासाहरूलाई कम जिज्ञासाहरूलाई बढी राखौँ भन्ने अनुरोध गर्दै म दुईटा जिज्ञासा राख्न चाहन्छु विद्या सरलाई। मैले सुनेको हो कतिपय देशहरूमा शिक्षण पेसामा आबद्ध हुनको लागि मिनिमम फर्स्ट क्लास फर्स्ट डिभिजनमा पास हुनुपर्छ। के त्यो हामी नेपालमा लागू गर्न सक्छौँ? एउटा कुरा। दोस्रो कुरा, अहिले प्रावि, निमावि र मावि जहाँ पनि बाई the way कुनै पनि कारणले कुनै पनि शिक्षकको पद रिक्त भयो भने त्यहाँ व्यवस्थापन समितिले आफ्ना मान्छेलाई नै नियुक्ति दिन्छ र क्वालिटेटिभ शिक्षकलाई प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ प्रवेश गर्न रोक लगाइएको छ। यस्तो प्रवृत्तिलाई हामीले कसरी करेक्सन गर्ने र मुहान नै सफा पारेपछि मात्रै पानीको बहाव सफा हुन्छ भने जस्तै साँचो अर्थमा फेरि दोहोऱ्याउँछु, अनावश्यक राजनीतिबाट मुक्त पारेर शिक्षालाई एउटा पवित्र गङ्गा कसरी बढाउने? धन्यवाद।
राजनीति नगर्नुहोस् भने होइन, गर्नुहोस्, बेसरी गर्नुहोस्। राजनीति गर्न पाइन्छ, नपाइने पनि होइन। तर राजनीति कतिखेर, जस्तो अहिले तपाईँले चाहिँ सुर्खेतको गेहेन्द्र दाहालले भन्नुभयो सुन्नुभयो, उहाँ नेपाली काङ्ग्रेसको मान्छे हो, तर क्लासमा हेर्नुहोस् त, म कोही पनि होइन भन्छु, म विद्यार्थीको हुँ, प्रधानाध्यापक हुँ, बस। त्यसो भए त्यो गुणस्तरीय भने को चाहिँ फुर्ती लाउँछ भने त्यो फलानु चाहिँ नि भोतिलो नेता हो, त्यो मैले पढाएको भनेपछि को रहेछ गुणस्तरीय होइन त? त्यो विद्यार्थी मेरो इन्जिनियर भयो, त्यसो भए गुणस्तरीय को हो? त्यो डाक्टर भयो, को गुणस्तरीय? त्यो समाजसेवामा यति राम्रो जत्तचित्त भएर गरेको छ, मैले पढाएको हो भनेपछि गुणस्तरीय को हो? त्यो यस्तो राम्रो छ, त्यसले चाहिँ नि गरेर खायो, त्यसले यो ठाउँमा खेती गरिरहेको छ, यो ठाउँमा फलानु काम गरिरहेको छ भनेपछि गुणस्तरीय के हो? के रहेछ गुणस्तरीय? त्यसले ठुला कुराकानी केही गर्नु पर्दैन। गुणस्तरीय भने सन्तुष्टि हो। तपाईँ हामीलाई सन्तुष्टि भयो भने एउटा गुणस्तर आयो। दोस्रो नम्बरको गुणस्तर भनेर भने के हुँदो रहेछ भने विद्यार्थीले खोज्दो रहेछ। केटाकेटीलाई सोध्नुभयो भने त्यो केटाकेटीले गजबसँग भन्छ, फलानु शिक्षक त कायदा छ, अनि फलानु त त्यो त झारे छ। झारे भन्दा रहेछन् के त्यो झारे भनेको रद्दी भन्ने। किन रद्दी भनेर भने बेला आउँदैन, राम्रोसँग पढाउँदैन, पढायो भने बुझ्दैन, बुझ्यो भने के गर्छ गर्छ हामीलाई वास्तै गर्दैन। त्यसपछि उनका निम्ति त्यो गुणस्तरीय मान्छे होइन। त्यसपछि गुणस्तरीय भने विद्यार्थीको निम्ति को रहेछ, को गुणस्तरीय रहेछ? स्पष्ट रहेछ। जो नियमित पढाउन जान्छ त्यसलाई गुणस्तरीय भन्दा रहेछ, जो नपढे नबुझेको कुराकानी दस्तरीसँग सिकाउँदो रहेछ त्यसलाई गुणस्तरीय भन्दा रहेछ। त्यसले उनले भन्ने गुणस्तरीय भनेर भनेको उनको सन्तुष्टि रहेछ, उनलाई केले सन्तुष्टि दिन्छ त्यही गुणस्तरीय। अभिभावक फेरि अर्को रहेछ समाज।
एन्सर मैले दिइसकेँ।
अभिभावकले के भन्दो रहेछ भने कस्तो शिक्षक चाहिँ कायदा तपाईँलाई अङ्ग्रेजी त सरर भन्दै पनि जान्नै पऱ्यो नि हाम्रो केटाकेटीले। त्यसपछि तिनका निम्ति गुणस्तरीय के रहेछ? अङ्ग्रेजी जान्नु गुणस्तरीय। त्यसपछि उनले चाहिँ गुणस्तरीय भने अनि पास गरेर गए के गर्ने हो? पढ्यो भनेदेखि चाहिँ गाउँमा आउँदैन, आइहाल्यो भनेदेखि काम गर्दैन, त्यस्तो मान्छे पनि हुन्छ। कमसेकम पढेका मान्छे काम पनि गरोस्, दाम पनि कमाओस्, नाम पनि कमाओस्, त्यस्तो पो खोज्या त। त्यसपछि उनका निम्ति गुणस्तरीय के रहेछ? दुईवटा कुरा रहेछ, अङ्ग्रेजी पनि चाहिँदो रहेछ, गरेर खाने मान्छे पनि चाहिँदो रहेछ। त्यसो भएपछि अभिभावकलाई गुणस्तरीय भने त्यो हो। केटाकेटीहरू धेरै स्मार्ट भएर अब भएर जन्मियो। जन्मिँदैका पहिले त 3 पात 5 पात हुन्थ्यो, अहिले 7 पात भइसक्यो। त्यसो भएपछि तपाईँले बुझिसक्नुभयो केटाकेटीहरूसँग कसरी सिक्ने, उनले के गरे। हिजो मात्रै हामी यहाँ छलफल गर्दै थियौँ, हलेसीमा हामी कुराकानी गर्दै गएको, त्यो के गल्ती गर्दै थियौँ होइन, बच्चाले त सिधै गएर चाहिँ नि मातिम कि मातिएको भनेर मलाई मैले जिस्काउँदै थियौँ, मातिमको केटो हो कि मातिएको केटो हो भनेर भनेको बच्चाले ठाडठाडै भनिरहेको छ वा जवाफ दिइरहेको छ। किन त्यस्तो भनेर भन्दा चाहिँ अनि त्यो बहिनीले जो फुल बेचिरहनु भएको थियो उहाँले के भन्नुभयो भने अहिलेका केटाकेटी त छुरा छन्, छुरा हो नि, ती छुरासँग सिक्न सकिन्छ? यति बेरसम्म भुत्तेलाई सिकायौँ बुझेर होइन, अब चाहिँ छुरासँग सिक्नुपर्ने हो। अनि उसले जाने मैले सिक्ने, मैले जाने उसलाई सिकाउने। बदल्ने भनेको पढाउने तरिका, पढाउने तरिका भनेको शिक्षण कला। अब शिक्षण कला पनि तालिम दिँदा दिँदा सरकार पनि थाकिसक्यो। अहिले जिसे साहबले भनिसक्नुभयो जम्मैले तालिम दिइसक्यौँ भनेर भनेर भन्नुभयो। तालिम दिए चाहिँ के भएको भनेर भन्दा मैले गरेरै हेरेको छु फेरि सन् 1965देखि सन् 2009सम्मको तालिमको के रहेछ हालत भनेर हेर्दाखेरि तालिम चाहिँ नि लिएर शिक्षकलाई फाइदा भयो, किनभने योग्यता क्षमता बढ्यो, आँट बढ्यो, सबै कुरा बढ्यो, तर नभएको कुराकानी एउटा रहेछ। त्यो के भने पढाएको कुरा तालिममा ल्याएको कुरा क्लासमा चाहिँ जाँदैन। कति राम्रो तालिम होला। त्यसो भए तालिम लिनु जाने हो कि नजानुपर्ने हो? त्यसो भए तालिम नै नचाहिने भने हो त। अब त्यो डिडिटी देख्यो भने लामखुट्टे डराउँदै डराउँदैन। केही दिनमा मधेसमा थियो, अहिले खोटाङमा आयो, भोलि चाहिँ नि सगरमाथा पुग्छ। किनभने त्यो किसिमको हिसाबले त्यसले त इम्युनिटी गेन गरेको छ नि। त्यो हाम्रो शिक्षकसँग पनि तालिमप्रतिको गजबको भएको। त्यसले यो तालिमलाई चाहिँ तालिमको तरिका बदल्नुपर्छ भनेर भन्ने हिसाबमा मेरो चाहिँ अभियान हो। मलाई थाहा छैन मैले कति गर्न सक्छु, जान्दछु थाहा छैन। हामी गतिसाडा भयौँ भने त्यो काम लाग्ने प्रणाली हुन्छ, हामी काम गर्ने मान्छे भयौँ भने त्यसले गरिदिन्छ। मैले तपाईँलाई दुई सजिलो उत्तर भन्नु, त्यो भनेको के हो भने एउटा विद्यार्थी फेलै हुनुपर्छ भनेर भन्ने बुद्धि हाम्रो कहिलेदेखि भयो? आफ्ना छोरछोरीलाई फेल भयो भनेर भन्दा हामी के गर्छौँ अरे? यो स्कुलमा फेल गरिदिए अर्को स्कुलमा भयो भने क्लास टपाउने, त्यही बुद्धि होइन त हाम्रो, के होइन? आफ्ना छोरछोरी फेल भयो भने क्लास टपाउन हकमाथि लाने, अर्का छोरछोरी फेल भयो भन्दाखेरि मजा मान्ने गर्नु पाइन्छ? पाइन्छ पाइँदैन? पाइन्छ पाइँदैन भन्नु। त्यसो भनेपछि तपाईँहरूले अर्को बाटो ल्याउनु भयो। त्यसो भए पढाउने तरिका बदल्यो भने कुनै पनि विद्यार्थी फेल हुँदैन। एउटा राम्रो पक्ष यहाँहरूले याद गर्नुभयो होला, सानी बच्चीले नेपाली कसरी सिक्यो भने अब हामी राई वा लिम्बू बच्चा बच्चीहरूलाई नेपाली सिकाउन के गर्न सकौँला? भाषामा जोड्ने कस्तो राम्रो तरिका सानी बच्चीको। एउटा राई भाषा बोल्ने वा लिम्बू भाषा बोल्ने बच्चा बच्चीलाई नेपाली बोल्ने मान्छेसँग जोडिदिए के हुँदो?
त्यति गर्नलाई अभिभावकले पनि पर्दैन, सरकारले पनि पर्दैन, कसैले पनि गर्नु पर्दैन। त्यति गर्नलाई हामी सक्छौँ, सक्छौँ, सक्छौँ। दोस्रो कुरोकानी यहाँहरूले याद गर्नु होला, त्यो शिक्षकले कस्तो मजासँग याद गरिरहनु, त्यो म्याडमले के गरिरहनु भएको छ भनेर याद गर्नु होला। कहिले नेपालीमा भनेको छ, कहिले मैथिलीमा भनेको छ, याद गर्नुभयो। भाषान्तर गर्ने किसिमको तरिका हाम्रो शिक्षकले गर्न सक्छ कि सक्दैन? अब भन्नु होला फेरि भाषाको तालिम कसैले दिएको छैन, उहाँलाई पनि दिएको छैन। उहाँले कसरी सक्नुभयो? अघि मैले हलीको उदाहरण दिएँ, कसरी जोताएर खोज्यो, कसरी हल्लाउनु खोज्यो, खोज्यो भनेपछि कसले सिकाउँछ भने बच्चासँग सिक्ने किसिमको तरिका हामी गर्न सक्छौँ सक्दैनौँ? सेवारो भन्ने हो कि सेवा भन्ने हो कि खाफुल्ला भन्ने हो कि जोजोलपा भन्ने हो, के भन्नुभयो? के भन्छन् तिम्रो भाषामा भने के हुन्छ? नेवारलाई सोधे के भन्ला, राईलाई सोधे के भन्ला, लिम्बूलाई सोधे के होला? त्यही किसिमको कुराकानी डिक्सनरी बनाइदिए के भन्दा क्लासमा कति राम्रोसँग बहुभाषी शब्दकोश बन्ला, सकिन्छ? त्यसो भनेपछि तपाईँ हामीले असाध्यै मजाको कुरा रहेछ यो मेरो भाषा तेरो भाषा नचाहिने बकबक गऱ्यौँ नेताजीहरूले, त्यो नेताजीहरूको बकबक हामीले पनि बोकेर हिँड्यौँ। भाषा नेपालको हो, हाम्रो सबैको। मलाई अङ्ग्रेजी सिक्दाखेरि इज्जत आउने, राई सिक्दाखेरि नराम्रो हुन्छ, लिम्बू सिक्दा खत्तम हुन्छ, नेवार सिक्दा गडबड हुन्छ, हुँदैन। त्यसैले यो भाषा सिक्ने किसिमको हिसाबमा मलाई लाग्छ उहाँहरूबाट एउटा त्यो चिन्तन चाहिँ आएको छ भनेर भन्ने मैले देखेको छु। अर्को चाहिँ नि पेसाको मान्छे र गैर पेसाको मान्छेमा तात्विक फरक छ। पेसाको मान्छेको विशेषता के हुँदो रहेछ भनेदेखि आफ्नो कुरा खोजेर हिँड्दो रहेछ। ए कान्छा, भैँसीलाई कति हालिस्, कहाँबाट किनेको यो, त्यो घाँस कस्तो खान्छ यसले, दुध कति दिन्छ, त्यो गोठालो लाग्ने मान्छेले वा भैँसी किन्ने मान्छेले वा भैँसी पाल्ने मान्छेले कस्तो मजाको कुरा सोध्छ, याद गर्नुभएको छ? हामी शिक्षक के सोध्छौँ? ए साथी, प्रचण्डले के भने है, बाबुरामले के भने, हाम्रो झलनाथजीले के भने, सुशील दाईले के भने, उपेन्द्र यादवले के भने, के मतलब हो हामीलाई, के मतलब हो भनौँ न? के भने त्यो उनका निम्ति भने, हाम्रा निम्ति कुराकानी के थियो, हाम्रा बच्चाको निम्ति हामीले के सोध्ने भनेर भन्ने किसिमको कुराकानी जब गर्दैनौँ तब हामी पेसाकर्मी हुँदैनौँ। बटम लाइन क्या, जसको बटम लाइन त्यो गर्न सक्छौँ। ए साथी, तपाईँ कहाँ यो वर्ष आएका विद्यार्थीहरू कस्ता खालका विद्यार्थी आए, त्यसमा के मजा आयो, के समस्या आयो, अब के गर्न सक्छौँ भन्न सक्छौँ सक्दैन? त्यति गर्न सक्ने बित्तिकै हामी स्वतः पेसाकर्मी भएर जान्छौँ। राजनीति नगर्नुहोस् भने होइन, गर्नुहोस्, बेसरी गर्नुहोस्। राजनीति गर्न पाइन्छ, नपाइने पनि होइन, तर राजनीति कतिखेर, जस्तो अघि तपाईँले चाहिँ सुर्खेतको गेहेन्द्र दाहालले भन्नुभएको सुन्नुभयो, उहाँ नेपाली काङ्ग्रेसको खाँटी मान्छे हो, तर क्लासमा हेर्नुहोस् त म कोही पनि होइन भन्नुभयो, म विद्यार्थीको हुँ, प्रधानाध्यापक हुँ, बस सकियो, पार्टी सार्टी हेर्नु होइन नि, त्यति हो। त्यस्तै तपाईँले चाहिँ नरेन्द्र गुरुङको देख्नुभयो, उहाँ कम्युनिस्ट मलाई लाग्छ जनमोर्चासँग सम्बन्धित हो वा एमालेसँग सम्बन्धित हो, उहाँ खाँटी कम्युनिस्ट हो। तपाईँले भनेको जनवादी वैज्ञानिक व्यवहारिक शिक्षा चाहिन्छ भनेर भने उहाँलाई त्यही पाठ्यक्रम हो, त्यही नीति हो, त्यही संरचना हो, मान्नुभयो? गर्नेलाई रोक्दो रहेछ, नगर्नेका बहानाबाजी हुँदो रहेछ। मैले धनुषामा गएर साथीहरूलाई भनेको थिएँ, बहानाबाजी नै चलेगा, बेइमानी हरामी नै चलेगा भनेर भनेर हिँडेँ। किन त्यसो हुँदो रहेछ भनेर भन्दाखेरि त्यो गर्नेहरूको बुद्धि नै बेग्लै हुँदो रहेछ, नगर्नेले अनेक बहाना ल्याउँदो रहेछ। त्यसो भए हुनाले त्यसरी जोड्न सक्छौँ। नीति भएन, के भएन, संरचना भएन, सबै कुराकानी हो। मैले डाक्टर बाबुराम भट्टराईसँग एकचोटि छलफल गरेको छु, ए डाक्टर साहब तपाईँको कालमा दुई पटक दुईटा राम्रा काम भयो भने के हो भनेर भन्नुभयो। एउटा चाहिँ नि यो बाटो ठुलो बनाउनु हो, यो अभियान नै चलाइदिनु भयो देशभरि, साह्रै राम्रो काम भयो। दोस्रो माओवादी साथीहरूलाई लगेर चाहिँ नि अब चाहिँ सरकारको प्रणालीभित्र लगेर हालिदिनु भयो, जो बसे क्याम्प क्यान्टोनमेन्टमा बसेका मान्छे। अनि उहाँले अझ हाम्रो सरकार भइदियो, अझ आफ्नै पुरा सरकार भएको धेरै गर्न सकिन्थ्यो भन्नुभयो। मैले पनि साह्रै राम्रो कुराकानी गर्नुभयो। तपाईँ कम्युनिस्टहरू चाहिँ आइडियोलोजिकल्ली अब संरचनामा विश्वास गर्नुहुन्छ, संरचना बदल्ने कुराकानी गर्नुहुन्छ, यो कति सालको नियमले बनाउनु भयो डाक्टर साहब भनेर भने 2034को भन्नुभयो। ए पञ्चायतको बर्बर भएको बेलामा त्यो बेलामा बनेको नियम पनि त तपाईँलाई काम लाग्दो रहेछ नि, होइन? समस्या ऐन हो, नियम हो, 28 सालको शिक्षा योजना हो कि हाम्रो बुद्धि हो?
के हो? सोच्नुहोस् न, मैले तपाईँलाई सोच्ने र घोच्ने कुराकानी गरिरहेको हुँ। किन भनेदेखि यो हामीले ठुला कुराकानी किन गरेका रहेछौँ भनेर भन्दाखेरि अब हामी दीक्षा पनि त्यस्तै होला, शिक्षा पनि त्यस्तै होला, हाम्रो ढङ्ग रङ्ग त्यस्तै होला, त्यसले हामीलाई पुर्याएन गन्तव्यमा के। किनभने बच्चाहरूले त्यो कुराकानी खोजेनन्। डाक्टर भट्टराईले गरेर देखाउनु भयो नि त, होइन त? म माओवादी होइन, फेरि त्यो पनि सोध्नु होला। किन प्रशंसा गरिरहेको छु भनेर भन्दाखेरि गर्ने मान्छेलाई त 34 सालको नियम पनि काफी रहेछ नि त। गर्ने मान्छेलाई पनि त्यो 28 सालको नियम पनि काम नै हुन्छ, काम नै हुन्छ, काम गर्छ नै। खालि के नगर्ने मान्छेलाई चाहिँ 28 सालको नियममा नयाँ चाहियो भनेर भन्ने हो पिर मात्रै हो। मैले त्यसो भनेर तपाईँलाई चुनौती पनि गरेको हो। त्यसपछि अर्को कुराकानी छ, तपाईँहरूले याद गर्नुभयो होला, कम्प्युटरबाट शिक्षा हेर्नुहोस् त कति राम्रोसँग गर्नुभएको छ उहाँहरूले। कम्प्युटर छैन भन्ने साथीहरूको एउटा जमात रहेछ। मैले भने खल्ती साम्नु भएको छ भनेर भने छ, के छ खल्तीमा भने मोबाइल छ भन्नुभयो। मोबाइल भनेर कम्प्युटर भनेर के फरक छ है मित्र? केही फरक छ? केही फरक छैन। त्यो मोबाइलमा चाहिँ तपाईँले किबोर्ड भन्नुहुन्न, त्यहाँ किबोर्ड भन्नुहुन्छ, त्यहाँ मोनिटर भन्नुहुन्छ, यहाँ मोनिटर भन्नुहुन्न, तर कुरो त एउटै हो। त्यही देखाइदिएपछि त्यसको बुद्धि र कम्प्युटरको बुद्धि र त्यो तपाईँको खल्तीमा भएको मोबाइलको बुद्धि एउटै हो, एउटै बुद्धिले चल्या हो। त्यो दुईवटा कुराकानीलाई जोडिदिन सक्नुहुन्छ? केटाकेटीले थाहा पाउँछ अब, ए मोबाइल भन्ने र त्यो त्यस्तै रहेछ। किनभने तपाईँ हामीले पढाउँदा पढाउँदै कम्प्युटर भनेर ठुलो हुन्छ भन्नु भने नचाहिने कुरो हुन्छ, किनभने हातमा आउने भइसक्यो अब कम्प्युटर। अब कम्प्युटर डेस्कटप, त्योभन्दा पहिले कोठा टप होइन, कोठाभरिको ठुल्ठुलो हुन्थ्यो, त्यसपछि गएर डेस्कटप, डेस्कमा मात्रै बस्न सक्ने भयो, त्यसपछि गएर ल्यापटप, ऊ त्यहाँ देख्नुभयो अहिले। अब कुन दिन पामटप, पामबाट नि हुँदाहुँदै गएर सन् 2030मा टाउको टप, किनभने त्यहाँ टाउकोमा चिप्स हाल्ने रे, अनि यसो विचार गर्ने कहाँनिर भने चाहिँ ट्याक्क थाहा पाइहाल्छ। 2030मा धेरै छैन, 15 वर्ष बाँकी छ। सोच्नुहोस् न, यो भएपछि अब तपाईँ हामीको निम्ति यति चुनौती आएर रहेछ शिक्षक हुनलाई कि हामी चुनौती सामना गर्नुपर्ने परिस्थिति रहेछ। अब कसरी गर्न सकौँला अर्को पाटो हो, त्यो चाहिँ नि सजिलो पाटो छ। यति बेरसम्म हामीले विद्यार्थीलाई पढाउँदा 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 हैरान भयो। अघि सरले भन्नुभएको थियो 40 वर्ष पढाएँ, होइन सर, 41 वर्ष पढाएँ, कि कसो 41 पढाउँदा पढाउँदा हैरान गरेछौँ। अब विद्यार्थीसँग पढ्दा पढ्दा हैरान गऱ्यो भने कुरो मिलिहाल्छ। किन मैले तपाईँलाई त्यस्तो भने भने सजिलो छ। यो मोबाइल बिग्रियो भनेदेखि मैले त जानिनँ हौ छोरा, ए छोरी, यही हेर्दै हेर्दै भन्ने बुद्धि त हामीसँग छैन र? हाम्रै बुद्धि हो, हामीलाई बुद्धि थाहा नभए हुनाले छोरालाई हेर्दै छोरीलाई हेर्दै, नत्र आफै बनाउँथ्यौँ नि। हामीसँग त्यो बुद्धि छ, त्यही बुद्धि कक्षा कोठामा ल्याउने बित्तिकै कुरो मिल्छ। किनभने केटाकेटीहरू धेरै स्मार्ट भएर अब भएर जन्मे, अब जन्मिँदैका पहिले त 3 पात 5 पात हुन्थ्यो, अहिले 7 पात भइसक्यो। त्यसो भएपछि तपाईँले बुझिसक्नुभयो केटाकेटीहरूसँग कसरी सिक्ने, उनले के गरे। हिजो मात्रै हामी यहाँ छलफल गर्दै थियौँ, हलेसीमा हामी कुराकानी गर्दै गएको, त्यो के गन्थन गर्दै थियौँ होइन, बच्चाले त सिधै गएर चाहिँ नि मातिम कि मातिएको भनेर उसलाई मैले जिस्काउँदै थिएँ, भने मातिमको केटो हो कि मातिएको केटो हो भनेर भनेर भनेको बच्चाले ठाडठाडै भनिरहेको छ, जवाफ दिइरहेछ। किन त्यस्तो भनेर भन्दा चाहिँ अनि त्यो बहिनीले जो फुल बेचिरहनु भएको थियो उहाँले के भन्नुभयो भने अहिलेका केटाकेटी त छुरा छन्, छुरा हो नि, ती छुरासँग सिक्न सकिन्छ। यति बेरसम्म भुत्तेलाई सिकायौँ बुझिरहनु होइन, अब चाहिँ छुरासँग सिक्नुपर्ने हो। अनि उसले जाने मैले सिक्ने, मैले जाने उसलाई सिकाउने, त्यो सिक्नु गरेर गर्न सकिन्छ? दोहोरो भयो नि त। अब त्यति हुने बित्तिकै तुरुन्तै मलाई लाग्छ यहाँहरूले सोच्नु भएको किसिमको ढङ्ग र ढङ्गले बन्छ भनेर भन्ने मैले चाहिँ देखेको छु। त्यसपछि अब यो अर्को कुरोकानी हुनसक्छ, विज्ञानको प्रयोगशाला तपाईँले त्यति राम्रो प्रयोगशाला देख्नुभयो। प्रयोगशाला नै चाहिँदैन के, बुद्धि भयो भने बुद्धिले त्यो प्रयोगशाला ती बनाउँछ, जसलाई मानवीय प्रयोगशाला भन्न सकिन्छ। त्यसो भनेपछि मैले तपाईँहरूलाई सानो उदाहरण दिने गर्छु। खसी काटेर त देख्नु भएको छ, त्यो खसी काट्दाखेरि के के दल्छन् है? बेसार र के दल्छन्? तेल, खरानी। कस्तो रङ हुन्छ?
रातो।
रात रातो भन्नु हो, पहेँलो त छँदैछ, पहेँलो त बेसार पहेँलो भयो देखियो, रात रातो भयो। किन भयो?
खरानी तेल।
केमिकल रियाक्सन भयो। अभि याद गर्नुभयो, खरानी, तेल, त्यसपछि गएर चाहिँ नि के होला त्यो बेसार, त्यो तिनटाको केमिकल रियाक्सन भयो होइन त, रासायनिक प्रतिक्रिया। त्यसो भएपछि खरानीमा के तत्त्व हुन्छ है?
त्यसो भए छ्यारमा के वस्तुसँग चाहिँ नि त्यो बेसारको कुरोकानी मिल्यो होला है? अब फस्नुभयो नि। भनेपछि त लाइब्रेरी के अरे ल्याब चाहिने हो रहेछ कि ल्याब, ह्युमन ल्याबमा चिन्तन गर्ने बुद्धि चाहिने हो, के चाहिने हो? त्यति भएपछि मैले तपाईँहरूसँग के भन्दा भने कम्प्युटर छैन, विज्ञान प्रयोगशाला छैन, हामीसँग यो छैन भनेर भने छैन होइन, म अब कसरी छैन भन्ने कुराकानी छ भन्नेमा बनाउन सक्छु। केही दिन अगाडि म काठमाडौँको किर्तिपुरमा गएको थिएँ, रारा स्कुलमा। उहाँ साथीहरूलाई चाहिँ मैले भने भात पकाउँदाखेरिको विज्ञान के के हो खोज्नुहोस् भने एकछिन त रन्थन आउनुभयो। अनि पछि साथीहरूले चाहिँ बाफ्रे यत्रो धेरै सिद्धान्तहरू। मैले भने त्यसो भए तपाईँ वैज्ञानिक, महान वैज्ञानिक भनेर कसलाई भन्नुभयो? आमालाई भन्नुभयो, भात पकाउने आमालाई? भने छैन। आफूले पकाउँदाखेरि आफूलाई वैज्ञानिक भन्नुभयो? छैन। अनि के भनेको थियो? त्यत्रो पकाउन जान्ने मान्छे अवैज्ञानिक रे, चिमुलाई स्याउ खसेर चाहिँ त्यो गुरुत्वाकर्षण हुन्छ भन्ने मान्छे चाहिँ वैज्ञानिक हो? को वैज्ञानिक? स्याउ खसिया हाम्रा पुर्खाले देखाएको छैन कि छैन? अनि उनले चाहिँ उनी वैज्ञानिक होइन? उनको चिन्तनलाई म यसरी जोड्न सक्छु भनेर भन्नुभयो भने तपाईँले अर्को बाटो ल्याउनुहुन्छ। यसो गर्ने बित्तिकै हामी गुणस्तरीय भन्छौँ। त्यसो भने चाहिँ मैले तपाईँहरूलाई के भने भने हाम्रा पुर्खाहरू मूर्ख होइन। हिजो पनि हामी जय सरसँग छलफल गर्दै आएको थियौँ बाटोमा। हाम्रा पुर्खा मूर्ख भन्ने हाम्रो बुद्धि चाहिँ मूर्ख हो। पुर्खाको बुद्धि पनि जोडौँ, किताबको बुद्धि पनि जोडौँ, पश्चिमी कुरा पनि ल्याउँ, हाम्रा मुन्धुमका कुरा होलान्, वेदका कुरा होलान्, कुरानका कुरा होलान्, बाइबलका कुरा होलान्, धम्मपदका कुराकानी होलान्, जोडौँ, हेरौँ। त्यो जोड्ने बित्तिकै किन रहेछ भनेर खोजौँ। त्यति भएपछि हाम्रो विद्यार्थी जम्मै वैज्ञानिक बन्छ। वैज्ञानिक भनेको केही ठुलो कुरोकानी होइन, तर्क गर्ने, प्रमाण दिने, त्यति हो मान्छे। त्यो तर्क दिने र प्रमाण दिने हामी बनाउन सक्छौँ हाम्रो केटाकेटीले। त्यति गर्ने बित्तिकै हामीले तिनीहरूलाई वैज्ञानिक बनाउनलाई सजिलै सक्ने रहेछौँ। अब तपाईँहरूले ल्याउनु भएको कुराकानीसँग लगेर जोडौँ। मैले शिक्षा नीतिको उदाहरण गरिसकेँ, सरकारको टेबलमा छ, भनौँ न संसदमा छ, अहिले संसदमा छलफल हुँदैछ, त्यो ऐन चाहिँ पारित हुन निम्ति बल गर्दैछन्। केही साथीहरूले अझै पनि टालटुल किन चाहियो, त्यो नयाँ नियम बनाउनुपर्छ, नयाँ नीति ल्याउनुपर्छ। मैले भने कतिपय कुरा त मिल्छ, यो बाबुआमा फेर्न जाउँ न लौ न, पोहोर सालको त्यो पञ्चायतको बेलामा जन्मेका बाबुआमाहरू सबै आउट, अब नयाँ बाबुआमा बनाउँ भनेर जाने हो कि नजाने हो भने त्यो त जानु पर्दैन। अनि के भने अरू चाहिँ नि पुर्खाले गरेको कुराकानीमा गर्व गरेर जोड्छन्, हामी चाहिँ तोड्नै पर्छ, पञ्चायत हुने बित्तिकै शत्रु नै हुन्छ, त्यसो होइन नि त। त्यसो भनेपछि तपाईँ हामीले अर्को बाटो ल्यायो, ए त्यो ऐनमा भएका के राम्रा कुराकानीलाई निरन्तरता दिने, के चाहिँ नि अब थप्ने, के किसिमको कुराकानीमा नयाँ बनाउने भनेर भन्ने किसिमको गर्नलाई के अप्ठ्यारो हुन्छ? बेलायतीलाई हुन्छ, चिनियालाई हुन्छ, किनभने माओले के गरे, कन्फ्युसियसले भनेको कुराकानीलाई निरन्तरता दिए। तपाईँहरूलाई थाहा होला माओ धर्म मान्दैन थिए, तैपनि कन्फ्युसियसको कुराकानीलाई बोकेर हिँडे, किनभने कन्फ्युसियस समाजवादी हुन्। अनि त्यसो भएपछि जोड्न मिल्छ। अहिले पनि चीनमा परीक्षा लिनु पर्यो भनेर भन्दाखेरि कन्फ्युसियसको डिजाइनको परीक्षा हुन्छ, मेधावी प्रतियोगितामा आउन सक्ने मान्छेलाई मात्रै, एक दिन जाँच, देशैभरि जाँच। त्यो बुद्धि कन्फ्युसियसको निरन्तरता छ नि। त्यसैले यो नसोच्नु होला कि कट नै गर्नुपर्छ, होइन, बाबुआमा फेरि जस्तै हो, फेरि दिने प्रणाली भनेको निरन्तरता हुन्छ। त्यसरी सोच्नुभयो भने मलाई लाग्छ नियममा पनि कुराकानी मिल्छ होला। अर्को चाहिँ नि के ल्याउनु भएको छ सरले भनेर भन्दाखेरि शिक्षकलाई आदरणीय बनाउने जुन किसिमको कुराकानी भन्नुभएको छ नि, मैले के देख्छु भनेर भन्दाखेरि म चाहिँ नि डडेलधुरामा गएको थिएँ, सिडिओ साहब आउनुभएको थियो, उहाँ कुनै बेला जिल्ला शिक्षा अधिकारी पनि हुनुहुन्थ्यो। उहाँ आउँदाखेरि पुलिस अगाडि र पछाडि, मैले भने तपाईँलाई डर लागेर हो सोधेँ, किन र भनेर भन्नुभयो, नत्र पुलिस किन अगाडि अगाडि पछि लागेको त, मलाई त डर छैन, म बस चढेर हिँड्न सक्छु, म विश्वविद्यालयको प्राध्यापक हुँ, तपाईँभन्दा माथिल्लो कोटीको, सिडिओभन्दा म माथिल्लो कोटीको। माथिल्लो कोटी किन भने भनेर भन्दाखेरि म त विशिष्ट श्रेणीको हो नि त। ऊ बिचरा डराउँछ त्यसरी पुलिस अघि पछि लाउँछ, ऊ बिचरा डराउँछ त्यसैले आफ्नो गाडीमा हिँड्छ, म डराउनु त्यसैले बस चढ्छु, ट्रक चढ्छु। त्यसो भनेपछि सिडिओ साहबले के भन्नुभयो भने माने सर हिम्मत गर्नुहोस् न, हाम्रै शिक्षक जनकनाथ प्याकुरेलको नाउँ तपाईँहरूले सुन्नुभयो होला। जनकनाथ प्याकुरेललाई त्रिभुवन विश्वविद्यालयको रजिस्टर के अरे रेक्टर बन भन्दाखेरि बन्दिनँ त्यो रेक्टर सेक्टर, म यही स्कुलको हेड सर हो, यहीँ बस्छु। हिम्मत गर्ने हाम्रा शिक्षक छन् नि, छैन? आदरणीय कसरी बन्छ? जनकनाथको नाउँ मैले आदरसाथ लिएँ, तर कुनै मन्त्रीको नाउँ मैले आदरसाथ लिन्छु भनेर डरै लाग्छ। सोच्नुहोस् नि। त्यसो भएपछि मैले यहाँहरूलाई आदरणीय बन्ने भनेको आफू हो। म च्युत छैन भने आदरणीय बन्नलाई केही गाह्रो छैन। त्यसो भए हुनाले त्यो आदरणीय दिएनन्, प्रमाण गरेनन् भनेर भन्ने किसिमको पिर नमान्नु होला भनेर भन्ने मेरो चाहिँ नि भनाइ हो। त्यसपछि अब कोर्समा राख्ने असाध्यै राम्रो कुराकानी ल्याउनु भयो। कोर्समा राख्ने र डिस्कोर्समा जाने दुईटा बाटो रहेछ। कोर्समा राख्ने भन्ने चाहिँ के हो भने यही बाटो यसरी पढाउने, कोर्समा नराख्नु होला भनेर भन्ने मेरो दृष्टिकोण हो। किन त्यसो भने भनेदेखि नि कोर्समा राख्नुभयो भने हामीले स्वास्थ्य पढाएको विद्यार्थी जस्तो हुन्छ। स्वास्थ्य पढायो 100मा 100 नम्बर ल्याउँछ अनि सिङ गर्छ र ती फालिदिन्छ। के गर्ने हो, के गर्ने हो, के गर्ने भन्नु, कोर्समा त राखे त हो नि होइन, त्यो खस्यो होइन। जयसर अघि भन्दै हुनुहुन्थ्यो सुन्तलाको बोक्रा नि यतै फालेको छ उतै, त्यो जम्मै हामीले पढाएको जम्मै हेल्थमा चाहिँ 100 100 नम्बर ल्याएको विद्यार्थी फाल्ने विद्यार्थी कोर्समा मात्रै बल्न पऱ्यो। किन त्यसो भने दुईवटा कारण छ। एउटा कारण के रहेछ भने विद्यार्थीले कोर्ससँग मात्रै टाँसिँदो रहेछ, डिस्कोर्ससँग जाँदिँदो रहेछ, के गर्ने भन्ने किसिमको कुराकानी थाहा पाउँदो रहेछ। दोस्रो कारण छ यो क्षेपक नीति भन्ने चलन चल्ती हुन्छ, जति पनि थप्दै गयो भने विषयवस्तुको गहनता घट्दो रहेछ, अन्ततिर जोडिँदो रहेछ। जस्तो ब्याङ्कले जसरी अहिले चाहिँ साल्पा ब्याङ्कले कुराकानी गर्नलाई हामीलाई यहाँ परिस्थिति सिर्जना गर्यो, ब्याङ्क के हो भनेर भने पढाइराख्नुपर्ने, छुट्टै पढाउनु पर्ने जरुरी होइन नि। दुई दिन ब्याङ्कमा ल्याएर चाहिँ विद्यार्थीहरूलाई लगेर राखिदिए के हुने हो? गएर हेर यार तिमीहरू कसरी चल्दो रहेछ हेरेर आऊ, त्यो चलेको कुराकानी चाहिँ तिमीले चाहिँ हामीलाई हाम्रा सबै साथीजनालाई भनिदिनु पर्ने भन्यो भने भन्ने सिप पनि विकास भयो, देखेर पनि आयो, देख्ने मान्छे फुर्ती लाग्यो, उसको लिडरसिपको क्षमता पनि बन्यो, ब्याङ्कको कुराकानी पनि भयो। त्यस्तै गरी हामी भोलि चाहिँ स्वास्थ्यको कार्यक्रममा गरौँला, भोलि अर्कोमा गरौँला। त्यसैले न्यूनतम कुराहरूमा मास्टरी, बाँकी रहेको कुराकानीमा एक्सपोजर जोड्ने। मलाई चाहिँ अर्को बाटो चाहिँ त्यो किसिमको कुराकानी हो। मदन राई सरको कुरो अलिकति आयो, म त स्कुल भेट्टाएको भए दौडेर जान्थेँ भनेर भन्ने हिसाबमा थिएँ, किनभने मदन सरलाई म बेला बेलामा एमफिलको विद्यार्थीहरूलाई भाषण दिनुहोस् भनेर चाहिँ भन्न पनि जान्थेँ। उहाँलाई मैले 3 चोटि सलाम ठोक्छु र मैले उहाँहरूलाई भन्ने गरेको छु, कहीँ हामी शिक्षामा लाग्ने मान्छेहरू मूर्खहरूभन्दा उहाँ कृषिमा लागेर पनि शिक्षामा योगदान दिन सक्ने मान्छेलाई 3 चोटि सलाम गर्नुपर्छ। उहाँको स्कुललाई म चाहिँ नतमस्तक छु, वास्तवमा त्यो चिन्तन उहाँले ल्याउनु भएको छ भनेर भन्न चाहन्छु। त्यस्तै किसिमको हिसाबले सहकारीको भोलि चाहिँ दृष्टिकोण राख्नुभयो। अघि चाहिँ नि आचार्य सरले कुराकानी ल्याउनु भयो नि, कति सजिलै भन्नु, सरले कसरी ल्याउनु भयो ठक्क यसो विचार गरौँ त। जिसिएस साहबले कसरी सजिलै भन्नुभयो होइन, दुईवटा खोर्सानीको बोट लाऊ, हप्तामा 5 किलो फलाऊ, त्यसपछि लगेर बेच। कति मजासँग चाहिँ उत्पादनसँग जोडेको हेर्नुहोस् त तरिका। कहीँ त्यो गर्नलाई हामीलाई के संसारै महाभारत कुनै कोर्समा राख्नुपर्छ? त्यति गर्नलाई एकछिन छलफल गर्न सक्दैन। यति गऱ्यो भने कोर्स चाहिँ सानो हुन्छ, किनभने अन्तर्राष्ट्रिय स्तरको अनुभव के हो भने कोर्स सानो बनाउँछन्, थोरै विषय राख्छन्, डिस्कोर्समा धेरै लान्छन् र प्रोजेक्ट वर्क गराउँछन्, उनको तरिका त्यो। अनि एउटा विद्यार्थी साल्पा ब्याङ्कमा आउला, अर्को विद्यार्थी स्वास्थ्य कार्यालयमा जाला, अर्को विद्यार्थी सहकारीमा जाला, अर्को विद्यार्थी कुनै कारागारमा जाला, अर्को विद्यार्थी कुनै गरिब बस्तीमा जाला। त्यसपछि गएर चाहिँ कुराहरू लिएर आउँछ, ल सबैले आफू आफू सेयर गर्यो भने विद्यार्थीले सबै कुरा थाहा पाउँछ। अर्को विद्यार्थी मदन राई सरको फार्ममा जाला, त्यहाँ गएर चाहिँ सिक्ला, गरी खाला, कुनै किसिमको उपाय होला, त्यो कुराकानी ल्याउँछ। यति गर्नलाई हामीलाई कुनै कोर्स बदल्नुपर्छ, कुनै थपिरहनुपर्छ? पर्दैन। यो कोर्स थप्ने भनेर भन्ने चाहिँ नि खेती गर्ने मान्छेहरूको विशेषता हो।